हेलो एन्ड नमस्ते, आशा गर्दछु हजुरहरू सन्चै हुनुहुन्छ। आज मैले लिएर आएको छु बेस्ट रोमान्स मुभी जसको नाम रहेको छ लोलिता। यो मुभी त्यो बेलाको एकदमै विवादित मुभी थियो र यो मुभी सन् 1997मा रिलिज भएको थियो। यो मुभीको कहानीमा एउटा 50 वर्षको बुढो एउटा 14 वर्षको केटीको मायामा फस्छ। त्यसपछि के के हुन्छ त्यो यो पुरा भिडियो हेरेपछि थाहा पाइहाल्नुहुनेछ। भिडियोलाई सुरु गर्नुभन्दा पहिला मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, मात्र 2 सेकेन्ड त लाग्छ। ल साथीहरू, यो मुभीको एक्सप्लेनेसनलाई सुरु गरौँ है त। यो मुभीको स्टार्टिङमा एउटा केटालाई देखाउँछ जसको नाम हम्बर्ट हुन्छ। जब ऊ 14 वर्षको हुन्छ उसको सहरमा एउटा केटी आउँछिन् जोसँग उसको माया बस्छ र त्यो केटीको नाम एनाबेल हुन्छ र उनीहरू धेरै नजिकिन्छन् र उनीहरू बीच माया गाढा बस्छ। तर केही समयपछि घातक रोगको कारण एनाबेलको मृत्यु हुन्छ र त्यसकारण हम्बर्टलाई धेरै दुःख लाग्छ। त्यसपछि देखाउँछ धेरै वर्ष बित्छ तर हम्बर्टले एनाबेल पछि कुनै गर्लफ्रेन्ड बनाएको हुँदैन। अब हम्बर्टको उमेर 50 वर्ष भएको देखाउँछ र ऊ एउटा प्रोफेसर हुन्छ। हम्बर्टलाई एउटा किताब लेख्नु छ र त्यस अध्ययनको लागि फ्रान्सको एउटा सानो गाउँमा सिफ्ट हुन्छ र त्यो गाउँमा पुगेर देख्छ उसको अङ्कलको घर सबै ध्वस्त भएको हुन्छ र अब बस्नको लागि उसँग कुनै ठाउँ हुँदैन। त्यसैले उसको अङ्कलले हम्बर्टलाई अङ्कलको साथीको घरमा भाडामा बस्न पठाउँछन्। त्यो घरमा एउटा अधवैँसे आइमाई जसको नाम हेज हुन्छ र उनको 14 वर्षकी छोरी ललिता मात्र हुन्छन्। त्यसपछि हेजले हम्बर्टलाई आफ्नो पुरा घर देखाउँछिन् र यो घर एकदमै फोहोर हुन्छ, त्यसैले हम्बर्टलाई यो घर त्यति मन पर्दैन र उसले भित्रभित्रै सोध्छ यो घरमा म कुनै हालतले पनि बस्दिनँ भनेर। तर त्यही बेला हम्बर्टले हेजको छोरी ललितालाई देख्छ। ललिताको सुन्दरता र कामुक शरीरलाई देखेर ट्वाल्ल परेर हेरिरहन्छ र उसले पहिलो नजरमा नै ललितालाई मन पराउन थाल्छ। त्यसैले हम्बर्ट यो घरमा बस्न तयार हुन्छ। त्यसपछि देखाउँछ धेरै दिनहरू बित्छ अनि ललिता पनि हम्बर्टप्रति आकर्षित हुन्छिन् र धेरै सङ्केतहरू पनि दिन्छिन्। एकपल्ट त ललिता हम्बर्टको काखमा पनि बस्छिन्। ललिता एकदमै चुलबुली हुन्छिन्। हम्बर्टले ललिताको बारेमा एउटा डायरीमा पनि लेख्ने गर्थ्यो र अर्को सिनमा हामीलाई यो पनि थाहा हुन्छ कि हेज पनि हम्बर्टप्रति अलिअलि आकर्षित हुन्छिन्, तर हम्बर्टलाई हेजको कुरालाई लिएर केही फरक पर्दैन। ऊ त मात्र ललिताको बारेमा सोचिरहन्छ। केही दिन यतिकै बित्छ। ललिताको चुलबुले बानीले गर्दा हेजले ललितालाई होस्टेलमा भर्ना गर्ने भनेर निर्णय गर्छिन्। अनि ललिता होस्टेलमा बस्न मान्दिनन्, तर उसको आमाले जबरजस्ती होस्टेलमा पठाउँछिन् र जुन दिन होस्टेलको लागि जान लागेकी हुन्छिन् तब उनले देख्छ कि हम्बर्ट उनलाई झ्यालबाट हेरिरहेको छ। त्यसपछि ललिता दौडिँदै हम्बर्टको रुममा जान्छिन् र उसलाई अँगालोमा बेरेर किस गर्न थाल्छिन्। अनि त्यसपछि ललिता त्यहाँबाट जान्छिन्। ललिता गइसकेपछि एउटा मेडले हम्बर्टलाई लेटर दिन्छिन्। त्यो लेटर हेजले पठाएकी हुन्छिन्। त्यो लेटरमा लेखेको हुन्छ कि म तिमीलाई धेरै माया गर्छु र तिमीसँग बिहे गर्न चाहन्छु। यदि तिमी मलाई माया गर्दैनौ र मसँग बस्न चाहँदैनौ भने तिमी यो घरबाट छोडेर जानुपर्छ, किनकि म तिमीलाई देखेर बस्न सक्दिनँ। अब हम्बर्ट दोधारमा पर्छ, घर छोडेर जाउँ भने ललितालाई भेट्न पाउँदैन अनि हम्बर्टसँग कुनै बाटो हुँदैन। त्यसैले 2 हप्तापछि हम्बर्ट र हेजले बिहे गर्छन्। तर बिहेपछि पनि हम्बर्टले हेजसँग इन्टिमेट गर्दैनन् र हरेक रात लुकेर निन्द्राको औषधि खुवाएर सुताइदिन्थ्यो। अनि केही दिनपछि हेजले त्यो डायरी भेट्छिन् जहाँ हम्बर्टले ललिताको बारेमा लेखेको थियो। त्यो देखेर हेजलाई थाहा पाउँछ कि हम्बर्टले ललिताको बारेमा के सोध्छ भनेर। अनि त्यो पढेर हेजलाई धेरै रिस उठ्छ र हम्बर्टसँग डिभोर्स गर्ने निर्णय गर्छिन्। हम्बर्ट हेजको रिसलाई शान्त बनाउन किचनमा ड्रिङ्क्स लिन जान्छ। जब ड्रिङ्क्स लिएर आउँछ र हेर्छ हेज त्यहाँ हुँदैन। त्यसपछि उसले बाहिर गएर हेजलाई खोज्न थाल्छ र उसले देख्छ हेजको बाटोमा एक्सिडेन्ट भएको छ र हेजको मृत्यु भएको छ। त्यसपछि हम्बर्ट ललितालाई लिन समर क्याम्प जान्छ र उसले ललितालाई गाडीमा राखेर बाहिर लैजान्छ र उसले भन्छ तिम्रो आमा बिरामी छ, त्यसैले तिमीलाई भेट्न आइनन्। र हम्बर्टले यो पनि भन्छ हामी दुवैजना भ्याकेसनको लागि जाँदैछौँ। अनि बाटोमा जाँदा जाँदै ललिताले भन्छ तिमीले मलाई किस गर्छौ कि म तिमीलाई गरौँ। त्यही भनेपछि ललिताले हम्बर्टलाई किस गर्न थाल्छिन्। अनि केही बेरपछि दुवैजना एउटा होटल अगाडि ओर्लिन्छन् र हम्बर्टले एउटा होटल बुक गर्छ। यही होटलको एउटा वेटिङ रुममा ललिताको एउटा क्लेयर नाम गरेको एउटा बुढो राइटरसँग भेट हुन्छ। ललिता त्यो बुढो मान्छेप्रति एट्र्याक्ट हुन्छिन्। त्यसपछि हम्बर्ट र ललिता एउटा बेडमा सुत्छन्। अर्को दिन बिहान जब सुतेर उठ्छ तब ललिता हम्बर्टलाई किस गर्न थाल्छिन् र दुवैजना इन्टिमेट गर्न थाल्छन्। केही बेरपछि दुवैजना होटलबाट निस्किन्छन्। अनि बाटोमा ललिता हम्बर्टलाई भन्छ म आमासँग कुरा गर्न चाहन्छु, तर हम्बर्टले यस्तो गर्न मान्दैन र साँचो कुरा भनिदिन्छ, तिम्रो आमाको मृत्यु भइसक्यो भनेर। त्यो सुनेर ललिता रातभरि धेरै रुन्छिन्, तर हम्बर्टले ललितालाई सम्हाल्छ। त्यसपछि हम्बर्ट र ललिता धेरै दिनसम्म धेरै ठाउँ घुम्न जान्छन्। अनि त्यसपछि हम्बर्टलाई एक ठाउँमा काम मिल्छ र त्यो ठाउँमा दुवैजना सिफ्ट हुन्छन्। हम्बर्टले ललिताको एडमिसन त्यही सरको स्कुलमा गरिदिन्छ।
केही दिन यसरी नै बित्दै जान्छ अनि एक दिन लोलिताले हम्बर्टलाई भन्छ, म स्कुलको खेलमा पार्टिसिपेट गर्दैछु। तर हम्बर्टले मान्दैन, किनकि त्यो खेलमा धेरै केटाहरू हुनसक्छ, त्यसैले लोलिता असुरक्षित हुनसक्छ भनेर। तर लोलिताले हम्बर्टलाई सेड्युस गराउँछिन्। त्यसपछि हम्बर्टले पनि अनुमति दिन्छ। अनि एक दिन हम्बर्टलाई पियानो टिचरको कल आउँछ र भन्छ, लोलिता केही दिनदेखि पियानो क्लासमा आएकी छैनन् भनेर। त्यसपछि हम्बर्टलाई लोलितामाथि शङ्का लाग्न थाल्छ कि उसको कसैसँग अफेयर चलिरहेको छ भनेर। यही कुरामा दुवैजनाको झगडा हुन थाल्छ र लोलिता रिसाएर घरबाट निस्किन्छिन्। त्यसपछि हम्बर्ट धेरै बेरसम्म लोलितालाई खोज्छ र उसले एउटा दोकानमा लोलितालाई भेट्छ अनि त्यहाँ हम्बर्टले लोलितालाई माफी माग्छ। लोलिताले हम्बर्टलाई भन्छिन्, मलाई घुम्न जानु मन छ। त्यसपछि दुवैजना घुम्न निस्कन्छन् र उनीहरू धेरै ठाउँमा घुम्छन्। तर एकपल्ट हम्बर्टले नोटिस गर्छ एउटा कारले उनीहरूलाई पछ्याइरहेको छ र उसले लोलितालाई त्यो कारको नम्बर टिप्न भनेर भन्छ। त्यो कारले धेरै बेरसम्म उनीहरूलाई पछ्याइरहेको हुन्छ। फेरि केही समयपछि त्यो कारले पछ्याउन छोड्छ अनि फेरि केही दिनपछि त्यही कारले हम्बर्टलाई पछ्याइरहेको हुन्छ। अनि हम्बर्ट आफ्नो कारलाई रोक्छ र पिछा गरेको कारतिर जान्छ, तर त्यो कार रिभर्स गरेर त्यहाँबाट भाग्छ। अनि हम्बर्ट कारमा आउँछ र लोलितासँग त्यो कारको नम्बर माग्छ जहाँ त्यो गाडीको नम्बर लेखिएको थियो। तर लोलिताले त्यो पेपरमा चुइङगम टाँसिदिएको हुन्छ, त्यसकारण त्यो नम्बर मेटिन्छ, जसकारण हम्बर्टलाई धेरै रिस उठ्छ। त्यसैले उसले लोलितालाई एक झापड हानिदिन्छ। लोलिता धेरै दुखी हुन्छन्, तर हम्बर्टले उसलाई फकाउँछ। त्यसपछि एक दिन दुवैजना एउटा होटलमा बस्छन् अनि हम्बर्टले लोलितालाई होटलमै बस्न भन्छ र आफू बाहिर केही लिन जान्छ। अनि ऊ होटल फर्केर आएर देख्छ कि लोलिताको खुट्टा फोहोर छ। त्यो देखेर हम्बर्टलाई थाहा हुन्छ कि लोलिता बाहिर गएको थियो र बाहिर कसैसँग अफेयर चलिरहेको छ भनेर। त्यसपछि हम्बर्टले त्यसको बारेमा सोध्छ, तर लोलिताले भन्छ यो सबै हावा कुरा हो। अनि दुवैजना किस गर्दै इन्टिमेट गर्न थाल्छन् अनि फेरि घुम्न सुरु गर्छन् र एक दिन लोलिता धेरै बिरामी हुन्छन्। हम्बर्ट लोलितालाई हस्पिटलमा भर्ना गर्छ। अर्को दिन बिहान हम्बर्टले लोलिताको स्वास्थ्यको बारेमा हस्पिटलमा कल गर्छ, तर हस्पिटलले भन्छ लोलितालाई उसको अङ्कलले लगेर गइसक्यो। त्यो सुनेर हम्बर्टलाई तनाव हुन्छ, किनकि उसलाई जसले पछ्याइरहेको थियो सायद उसैले लोलितालाई लगेर गयो होला भनेर। अनि हम्बर्ट हस्पिटल गएर जान्न चाहन्छ कि कसले लोलितालाई लग्यो, तर त्यहाँ कसैलाई त्यो मान्छेको बारेमा थाहा हुँदैन। अनि उसले धेरै ठाउँमा लोलितालाई खोज्न थाल्छ, तर कतै भेट्दैन। र यसरी नै 3 वर्ष बित्छ। एक दिन हम्बर्टलाई लोलिताको लेटर आउँछ। लेटरमा लेखेको हुन्छन् कि मैले बिहे गरिसकेँ र म प्रेग्नेन्ट छु र मलाई केही पैसाको आवश्यकता छ र त्यो लेटरमा लोलिताको ठेगाना पनि हुन्छ। त्यसपछि हम्बर्ट लोलिता भएको ठाउँमा पुग्छ। त्यहाँ पुगेर देख्छ लोलिता प्रेग्नेन्ट छिन् र उसले लोलितालाई उसको हस्बेन्डको बारेमा सोध्छ। अनि लोलिताले आफ्नो हस्बेन्डलाई देखाउँछिन्। त्यो देखेर हम्बर्टलाई थाहा हुन्छ कि त्यो मान्छे होइन जसले उसको पिछा गरिरहेको थियो। अनि हम्बर्ट लोलितालाई सोध्छ, तिमी कोसँग भागेको थियौ? लोलिताले भन्छ, म क्लेयरसँग भागेको थिएँ। क्लेयर त्यही बुढो हुन्छ जो होटलको वेटिङ रुममा बसेको हुन्छ। र लोलिता क्लेयरप्रति आकर्षित पनि थिए, तर क्लेयर सेक्सुअल इनएक्टिभ थियो र क्लेयरले मात्र लोलिताको पोर्न भिडियो बनाउन चाहन्थ्यो। त्यसैले लोलिता त्यहाँबाट भागेर एउटा केटासँग बिहे गरेकी हुन्छन्। त्यसपछि हम्बर्ट त्यहाँबाट बिदा लिएर क्लेयर भएको ठाउँमा जान्छ र उसले क्लेयरलाई गोली हानेर मारिदिन्छ। अनि पुलिस हम्बर्टको पिछा गर्न थाल्छ, तर हम्बर्टले आफै आत्मसमर्पण गरिदिन्छ। त्यही बेला उसले लोलितालाई धेरै सम्झिन्छ। अब लास्टमा हामीलाई फिल्मले भन्छ जेलमा कुनै बिरामीको कारणले हम्बर्टको मृत्यु भयो र साथसाथै लोलिता पनि बच्चा जन्माउने क्रममा उनको मृत्यु भयो र यतिमै यो मुभी सकिन्छ। हजुरहरूलाई यो एक्सप्लेनेसन मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you so much.